नेपाली क्रिकेटको राष्ट्रिय पोसाक, टाउकोमा हेलमेट, हातमा ग्लोभ्स, घुँडामा प्याड र खुट्टामा जुत्ता लगाएर क्रीकेट खेल्ने यी हुन् 5 वर्षीय अर्पित कार्की। सानै उमेरमा क्रीकेट खेलेर आफ्नो छाप छोडिरहेका अर्पित सबैको लोकप्रिय बनेका छन्। धेरैले उनको खेल कला देखेर उनी राम्रो क्रिकेटर बन्ने लक्षण देखेका छन्। अर्पित एलकेजीमा पढ्छन्, सँगै रेगुलर क्रीकेट अभ्यास पनि गर्छन्। उनका बाबुले उनको नाममा टिकटक अकाउन्ट बनाइदिएका छन्। छोराले क्रीकेट खेलेको भिडियो उनले त्यही अकाउन्टमा राखिदिन्छन्। सो अकाउन्टबाट हजारौंले फलो गरेका छन्, लाखौंले उनले क्रीकेट खेलेको हेर्ने गरेका छन् र मन पनि पराएका छन् र उनीहरूले कमेन्ट मार्फत हौसला दिइरहेका हुन्छन्। त्यही लोकप्रियताले अर्पित सानै उमेरमा विश्वस्तरीय खेल प्रतियोगिता नेपाल प्रिमियर लिगका लागि कर्णाली एक्सको टिममा अनुबन्ध हुने मौका पाए। उनलाई कर्णाली याक्सले यङ्गेस्ट फेसका रूपमा अनुबन्ध गरेको थियो। ओखलढुङ्गा घर भएर काठमाडौँको टोखा बस्दै आएका बाबु योगेन्द्रले अर्पितलाई सानै उमेरदेखि उपहारमा क्रीकेट ब्याट दिन्थे। क्रिकेटर बन्ने आफ्नो इच्छा पुरा नभएपछि छोरालाई क्रिकेटर बनाउने सपना बुनेका योगेन्द्रले 2 वर्षकै उमेरदेखि अर्पितसँग बल र ब्याट लिएर खेल्थे। अर्पित पनि त्यसैमा खुसी हुन्थे। उमेर बढ्दै जाँदा अर्पितसँग बन्द कोठामा खेल्ने योगेन्द्र छोरालाई लिएर चौरमा निस्किए। उनीहरू बस्ने नजिकै टोखाको भूतखेल चौर छ, जहाँ दिनभर जसो केटाकेटी खेल खेल्छन् त बुढापाका घाम ताप्न पुग्छन्। योगेन्द्रले समेत अर्पितलाई बल र ब्याट लिएर भूतखेल चौरमा लिएर जान थाले। दिन प्रतिदिन उनको खेल सुध्रँदै गयो भने उनले पनि खेलमा रुचि देखाउँदै गए। अर्पितलाई खेल सँगसँगै पढाइका लागि समेत विद्यालयमा भर्ना गराइयो। अर्पितले पढाइ र खेललाई सँगसँगै अघि बढाउँदै गए। 4 वर्षको उमेर पुग्दा अर्पितको क्रीकेटप्रतिको मोह बढिरहेको थियो। योगेन्द्रले अर्पितको विद्यालय छुट्टी भएपछि टुल ब्याग लिएर त्यही भूतखेल चौरमा पुर्याउँथे अनि चल्थ्यो बाबु छोराको खेल। सिधा कुराले गरेको सम्पादित अंश यस्तो छ।
मलाई पनि पहिलादेखि क्रीकेट एकदम मनपर्ने भएर अब सानैदेखि एउटा सानो ब्याट दिएको थिएँ। बिस्तारै बिस्तारै अलिक राम्रो खेलेको जस्तो लाग्यो। अनि यो चाहिँ 8 महिना जति भयो हजुरलाई राम्ररी सिकाउन थालेको छु, मैले आफै सिकाउँछु। त्यो अब मेरो रहर पनि थियो, एउटा खेलाडी नै बनाउने भन्ने रहर थियो। अनि हजुरलाई सानैदेखि यसो ब्याट दिँदै जाँदाखेरि अलि राम्रो खेल्दै गयो। खेल्दै जाँदाखेरि अब झन् अब 2-3 महिना अगाडिदेखि चाहिँ अलिक राम्रै खेल्न थाल्यो। अनि टिकटकमा पनि बनाउन थालेको थिएँ, त्यसपछि नै राम्रो हुँदै गयो। बाबुलाई त मैले जब उभिन थालेदेखि नै उसकोलाई ब्याट दिएको हो।
पहिला नाम के थियो?
नाम अर्पितै थियो, अर्पित। अनि त्यो 2 वर्षदेखि नै दिएँ होला हजुर। अहिले मेरो चाहिँ सोच भनेको उनीहरूलाई 5 क्लाससम्म चाहिँ क्रीकेट खेलाउँछु, यसरी दिन्छु जहिले पनि होइन। अनि त्यसपछि राम्रो भयो भने क्रिकेटै खेल्छ, नभए पढाइमा अलिक फोकस गराउँछु होला त्यस्तो लाग्छ। मैले पढाइमा पनि त्यतिकै फोकस गराएको छु। अब क्रीकेट सिकाउँदै गएको ऊ खुसीले खेल्न थालेको हो। अनि हजुरको अटोमेटिकै हजुरको अब अलिकति ट्यालेन्ट आएको जस्तो लाग्यो, त्यसलाई अनि त्यही फोकस यसमै गरौँ भन्ने सोचेको छ। कर्णाली याक्ससँग चाहिँ अर्पित टिकटकमा अलिकति उसको उहाँको स्किल, अर्पितको स्किल देखिसकेपछि कर्णाली याक्सले पनि अब भोलिको लागि राम्रो हुन्छ, हामीसँग आउनुहोस्, जोडिनुहोस् होइन, पछिसम्म हजुर हामी हेरिदिन्छौँ भन्नुभयो। अनि त्यसपछि म पनि गएँ, खुसी लाग्यो। स्कुलमा त अहिले धेरै राम्रो भएको छ। अर्पितलाई अस्ति सम्मान पनि गर्नुभयो स्कुलबाट, अनि साथीहरूबाट पनि राम्रो रेस्पोन्स आएको छ, धेरै राम्रो छ। हजुरलाई यो 9वटा गेम हेऱ्यो कर्णाली याक्सको, उसले उहाँ त्यहीँ गएर ग्राउन्डमै गएर त्यसपछि झनै एउटा म्याचुरिटी भएको जस्तो खेलौँ खेलौँ जस्तो गर्ने सबै एकदम राम्रो गर्न थाल्यो। त्यसपछि झनै राम्रो भइरहेको, इम्प्रुभ राम्रो भइरहेको छ हजुरको। मेरो सपना पनि एउटा कस्तो भनेपछि हजुरको अर्पित भोलि खेलाडी हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर अर्पित यस्तो प्रेरणाको स्रोत बनोस् सबै बच्चाहरूको लागि। ऊ आफूले जानेको गेमहरू हुन्छ नि, अभिभावकले जानेको गेमहरू क्रीकेट मात्रै होइन हजुरको फुटबल जुन जानिन्छ, बच्चालाई आधी घन्टा 1 घन्टा टाइम दिनुभयो भने कसैलाई हजुर हाम्रो देश धेरै अगाडि जान सक्छ खेलको माध्यमबाट। म त्यही भन्न चाहन्छु सबैलाई। मोबाइल दिने, एकछिन पढाउने, एकछिन खेलाउने। अहिले पनि घरमा म हजुरलाई 6 बल खेलाउँछु अनि फेरि एकछिन मोबाइल हेर्न दिन्छु। त्यसरी 6 बल खेलाउँछु, फेरि मोबाइल हेर्न दिन्छु, त्यसरी बानी गराइरहेको छु। मान्न चाहिँ मान्दैन त्यति, कहिले जाने बाबा भनेर। अनि यहाँबाट यहाँ आइसकेपछि घर फर्किनै मान्दैन, खेलिरहन खोज्छ। होइन, दैनिकै हजुर। अब 2:30 बजे छुट्टी हुन्छ उसको, त्यसपछि 6 बजीसम्म ऊ यहीँ ग्राउन्डमा खेल्छ हजुर। होइन, मैले नै अहिले यति चाँडै चाहिँ मैले सोचेको थिइनँ। हजुरको 4-5 वर्षपछि चाहिँ अलि राम्रो गराउँछु भन्ने सोचले मैले खेलाएको थिएँ, तर 6 महिना 7 महिनामा अलि राम्रो खेल्न थाल्यो, खुसी लाग्छ हजुर।
सामाजिक सञ्जाल मार्फत बालबालिकालाई इन्टरटेनमेन्ट र भ्युजको टुल बनाइरहेका बेला अर्पितका बाबुले यसको सदुपयोग सिकाएका छन्। काँचो माटो जस्ता बालबालिकालाई कसरी भाँडो आकार दिने भन्ने उदाहरण प्रस्तुत गरेका छन्। साथै उनले सही अभिभावकत्व र सही मार्गदर्शन कस्तो हुन्छ भन्ने पनि सिकाएका छन्। अर्पित अहिले सानै छन्। उनलाई क्रीकेट करियर हो भन्ने पनि थाहा छैन। रमाइलोका लागि बल र ब्याटसँग परिचित हुँदै गएका अर्पितसँग योगेन्द्रले भने सुमधुर सपना बुनेका छन् र अर्पितले देखाएको सम्भावनाले योगेन्द्र सपना साकार हुनेमा ढुक्क छन्। सामाजिक सञ्जाल दुरुपयोग र असल अभिभावकत्व नपाउँदा बालबालिकाले कुन हदसम्मको नियति भोग्नुपर्छ भन्ने उदाहरण हाम्रा सामु छरपष्ट छन्। तर त्यही सामाजिक सञ्जालको सही सदुपयोग गर्दै उचित मार्गदर्शन मिल्दा सानै उमेरमा पनि बालबालिकाले असीमित क्षमता प्रस्तुत गर्न सक्छन् भन्ने उदाहरण हाम्रो समाजमा निकै कम छन्। तिनै कम उदाहरण मध्येका एक हुन् अर्पित कार्की।